ल साथीहरू, मैले चाहिँ यो सेकुवा च्यालेन्ज गर्न गइरहेको छु। खाइसक्छु कि खाइसकिनँ कमेन्ट गर्नु होला। यो चाहिँ मलाई मायाले मेरो कान्छी खुसे तिम्माले पठाइदिनु भएको आमालाई चन्द्रगढी झापादेखि। अहिले भर्खर आमा आइपुग्नु भएर म चाहिँ यो अब सेकुवाको मुकबाङ गर्न गइरहेको छु। खाइसक्छु खाइसक्दिनँ कमेन्ट गर्नु होला है गाइजहरू। यहाँ कति केजी छ भनेर पनि गर्नु होला। नानालाई आधी अनि मेरो फ्यामिलीलाई राखिरहेको छ। म चाहिँ खान गइसकेँ, म चाहिँ खान थालेँ भन्न पनि आउँदैन। ल साथीहरू, तिमीलाई धेरै धेरै धन्यवाद, यति धेरै मायाले उहाँदेखि पठाइदिनु भयो। सुँगुरको मासुमा पल्केर लास्टै टेस्टी। धरान काठमाडौँ भन्दा मिठो हुँदैछ नि झापामा। तिम्मा तिप्पालाई धेरै धेरै धन्यवाद। यत्रो भयो, यो त आधी हो, अझै नानालाई आधी 3 केजी पठाइदिनु भएको अरे है तिम्माले। खाइसक्यो खाइसक्दिनँ होइन। दामी टेस्टी हो। यहाँ हेर्नु, मैले सकेँ। तिमीलाई धेरै धेरै धन्यवाद। सेकुवा चाहिँ झापातिरको मिठो हुँदो रहेछ हौ, काठमाडौँको भन्दा नि। काठमाडौँको तरेवाको भन्दा चाहिँ टेस्टी लाग्यो है मलाई। खाइसक्यो खाइसक्दिनँ कमेन्ट गर्नु होला है। Step by step, step by step आउँछ भिडियो, कमेन्ट गर्दै जानु होला खाइसक्यो खाइसक्दिनँ। सलाद सागमा चाहिँ यसरी बोसो लगाएर खानुपर्छ क्या। कसरी? अलिक घरमाथि छ। कस्तो? एकपल्ट खाइसक्यो। म गरिसकेँ बस्दा बस्दा। आधी खाइसकेको छु यार। है।
अघि भइसक्यो। झापामा पोलेर पठाइदिनु भएको तिमीहरू, दामी टेस्ट छ। कान पऱ्यो कि के, क्या मिठो भएको थियो यार। यो त के हो त्यो कान जस्तो के हो? ल अगाएँ म चाहिँ, अब चाहिँ खानु सकिनँ। धन्यवाद तिमीलाई, टिप्पालाई, सबैजनालाई चन्द्रगढदेखि पठाइदिनु भएको। मैले अघाएँ, अब चाहिँ भात खानु नपर्ने गरेर अघाएँ, खानु नसकिने रहेछ यस्तो, किनभने धेरै जुसी छ क्या। ड्राई भएको भए अनि केही ड्रिङ्कहरूसँग भए अलिक खानु सकिन्थ्यो होला। ल हेरिदिनु भयो, धन्यवाद, बाई बाई।